Hello, namaste, good morning everyone, welcome to my short video. अहिले चाहिँ म पोखरा छु। बजेर म पारी ठुलो मम्मीको घरबाट मम्मीको घर आहा, मम्मी नि गएको जान त पारी बिहानै उठेर आउनुभयो काम भएर हामी जाडो लागेर सुतै बस्दै गरेको। हामी ठुलो मम्मीकोबाट मम्मीकोमा जान लाग्यौँ। अब हेर्दै गर्नु होला के के हुन्छ। यही हो मम्मीको घर। हामी फेरि दिपलाई स्कुल पुऱ्याउनु जान हाम्रै। दिपुनको स्कुल उठे अगाडि आइसक्यो। दिपुन निराएर बिजोग छ। दिप स्कुल आइसक्यो क्या?
I am sorry I don't speaking. I am sorry I don't speaking. I am sorry I don't speak.
School आधा निराने मान्छेहरू यहाँ छन्। भनेर त झन् निरान्छ क्या यो त। स्कुल आइसक्यो, यहीँ छ अब स्कुल। दिप फेरि निराएर दिप।
सम्झिने ज्वाइँ त निरायो के भने स्कुल ल्याइदियो।
हामी खाना खाएर पोखरा काम छ, त्यही भएर म र बोजू पोखरा जानु लाग्यौँ नि बोजू। बिहान पारीबाट आएर खाना खाएर यताउता गरेर
गयो।
गयो। अब म र बोजू के अरे त्यहाँबाट गाडी चढेर जाने हौँ। त्यहाँबाट ऊ गाडी आयो क्या। हामी यहाँ गाडी कुरेर नै बसेको। अब उताबाट आउँछ गाडी। ए बोजू कहाँ आएको? यहीँ बस्ने हो। हामी बिहान ऊ त्यो पारीबाट आएको अनि यता हुँदै आएको। मैले बिहान भन्थेँ नि ऊ यस्तो हिमाल देखिन्छ कि त्यहाँ, मैले हिमाल देखिन्छ घाम लागेको भन्थेँ। अहिले हुस्सो हो त्यहाँ नि त, त्यही भएर त्यो हिमाल देखिएको। रोड हिमाल राम्रो देख्यो। अब यताबाट आउने हो गाडी। हामी गाडी कुरेर जान्छौँ पोखरा। पोखराको काम सकाएर अनि घर फर्किनु पर्ने हुन्छ। हामीले भर्खरै पोखराबाट काम सकाएर नि आयौँ। हामी भर्खर पोखराबाट काम सकाएर आयौँ नि। बुझीले आज मलाई लास्टै हँसाउनु भयो। एकछिन हिँडालिदिएको, एकछिन हिँडालेर खाजा खाने पसलमा छिराइदिएको, किन झन् उही बाटो फर्केर जान खोज्ने क्या, जुन बाटो हिँडालेर आयो नि त्यही बाटो फर्केर जाने रे, त्यो यो बाटो किन ल्याइस् र बिर्सेर खाजा खाएर बाहिर निक्लिने बेलामा त बिर्सेर कौनो बाटो आयो भने नि बिर्सेर। अब हिजो फेरि त्यो भमिट गर्ने रेडी परेको रहेछ क्या, त्यो भमिट नि यहीँ अगाडिबाट यसरी घोप्टो परेको भए त अन्त त्यो झ्यालबाट मुख निकाल्नै पर्ने रे। अनि त्यो झ्यालबाट मुख निकाल्दा बेलामा त्यो के अरे प्लास्टिक हावाले एकचोटि वाक गरेर त्यो प्लास्टिक हावाले उर्र पार्यो। अब भर्खर मम्मीकोमा आइपुग्यौँ हामी। हामी चाहिँ राति राति म मम्मीको घरबाट ठुलो मम्मीको घर जान लाग्यौँ। पारी टन्नै हिँड्नुपर्छ। ऊ त्यहाँ पर छ दिपुन, यता बजै हुनुहुन्छ। मम्मी बाबा रेडी भएर आउनुहुन्छ। मम्मी बाबा रेडी भएर आउनुहुन्छ। दिपुन डुग्रा डुग्री छ। अब पारी ठुलो मम्मीको घर जान लाग्यौँ। हिजो नि गएको, आज नि जानै पर्यो काम परेर। अब हेर्दै गर्नु होला। हामी आडी बाटोमा आइसक्यौँ, आइपुग्यौँ बल्ल। लास्टै झ्याउ छ कि, जान मन त लाग्छ तर लास्टै हिँड्नुपर्छ। ए आमा, जाँदा त अझ ठिकै हो, आउँदाखेरि त झन् ओह्रालो बाटो हिँड्नुपर्छ, ए के अरे उकालो बाटो हिँड्नुपर्छ। यता पोखरा जाने हो, त्यो माथिको काठमाडौँ जाने साइड हो। डेन्जर रात पऱ्यो, धेरै हिँड्नुपर्छ कि, जान मन त लाग्छ। बजै हुनुहुन्छ ठुलो मम्मी आन्टीहरू, लास्टै झ्याउ लाग्छ। ए यता र म हामी बजै जान लाग्यौँ। अब कतिखेर पुग्ने हो? हिजो नि राति भएको थियो जाने बेलामा, आज नि लास्टै रात पर्ने भयो। भोलि फेरि बिहान नै हिँड्दा आउनुपर्छ, अल्छी लाग्ला नि, हिँड्दै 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 आउनुपर्छ क्या। हामी ठ्याक्कै आडी बाटोमा नि आइपुग्यौँ। आडी बाटोमा भन्दा पनि त्यहाँ तल पुलमा पुग्यो भने बल्ल आडी बाटो हुन्छ। पुलमा पुग्न लाग्यौँ। मम्मीले मलाई भाइलाई बोक भन्नुहुन्थ्यो, मैले बोकिदिएकै छैन एकचोटि नि। मैले उहीँ माथिबाटै हिँडालिदिएको। दीप, हामी कहाँ जाने हो रे? सानीको घरमा। तिमी डेन्जर हिँडे हौ नि। मम्मीले मलाई बोक भन्नुहुन्थ्यो, छोरा यता अँध्यारोमा डुगुर्दैछन्। मम्मी, मम्मी ऊ त्यहाँ माथि आउनुहुन्छ क्या? सब त्यहाँ पोल्टेर तोबीमा नि के के को झाम तला अहिले गाली गर्नुहुन्छ है। हँ? के रे? कुर्ती कानुन? हँ? गर्मी भयो? ए ल यस्तै लाउ लाउ लाउ, मम्मीले अहिले गाली गर्नुहुन्छ क्या? ले त म समाइदिन्छु, ले म समाइदिन्छु। ले क्या अहिले मम्मीले गाली गर्नुहुन्छ। मलाई एकचोटि पनि बोक्दै छैन यसलाई। हिँड्छु भन्छ आफै, अहिले मम्मीले मलाई गाली गर्नुभयो भने हेर्नु है, हजुरहरूको छोरा आफै हिँड्छु भन्छ। हामी गगनगौडाबाट छप्ल्याङ हुन त आएको। पहिला यो यताको बाटो यस्तो ढोस्दै थियो, यस्तो ढोस्दै थियो, धुलो यति धुलो उठ्थ्यो। अहिले त पिच बनाएको। लास्टै रात पऱ्यो। मम्मी र बाबा पछि आउँछु भन्नुहुन्थ्यो, अझै नै आउनुहुन्न। बजै म बाबु आउने घर आइपुग्न लागिसक्यो। मम्मी र बाबु अझै नै आउनु भएको छैन। अब एकछिनमा पुग्छौँ हामी त।
कता हो सेनी? सेनी कता छ?
त्यस्तो नभन्नु न भिडियोमा त कस्तो।
हाल हाल। हालिदियो, हालिदियो। गोरातिर हालिदियो। दाल खाने हो? अनि तिमीलाई थाहा छैन र खाने? खानु? खाने। खानु?
हँ? सितारा नल्याउ रे क्या मामालाई।
हजुर।
गोल हाला कोक्ता नहाला। बुझ्नु मलाई गाली गर्नुहुन्छ। हेलो, नमस्ते, गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ म यता छप्लेङ छु। हिजो बेलुका रातिमा आएको पारीबाट। मैले दुई दिनको भिडियो एकैचोटि बनाउनु ला हो। हिजो बेलुका रातिमा आएको नि त पारीबाट। अनि आइयो, खानासाना खाइयो, अनि गफ गरेर सुत्यो। अहिले फेरि बिहानै जाने भन्ने कुरा थियो नि त। आज फेरि म बेलुका 3 बजे मामासँग हस्पिटल बस्नु जाने हो। आज 2-3 दिन कति दिन मेरो हस्पिटलको बसाइ हुन्छ अब। अनि बिहान गएर लुगा धुने नुहाउने भन्ने कुरा थियो। फेरि यता फेरि ठुलो मम्मी लास्टै बिजी हुनुहुन्छ क्या, ठुलो मम्मी आन्टी। त्यही भएर फेरि यहाँ फेरि 3टा बजे हुनुहुन्छ, बुढी बुढी 3टा बजे हुनुहुन्छ। त्यही भएर उहाँहरूलाई फेरि खाना पकाएर दिएर बल्ल मम्मीकोमा जाने भन्ने कुरा हो। मम्मीको बाटो हो नि त जाने फेरि उता मामाकोमा। त्यही भएर अनि भात पकाएँ, दाल बसाले हो, अनि सिमी टिप्न हो। अब सिमी र आलु पकाइदियो भन्नुहुन्थ्यो।
अब म फेरि भिडियो बनाउन पाउन खाना पकाएको यताउता, अब किन भन्दाखेरि हतार छ नि त मलाई, खाना दिएर फेरि जाने हो कि पारी पारी गएर फेरि नुहाउने लुगा धुने, बेलुका फेरि हस्पिटल जाने हो नि त मामासँग। त्यही भएर अब खाना पकाएर दिएर म पारी गएर पारी मम्मीकोमा गएर के के हुन्छ हेर्दै गर्नुहोला। मैले तरकारी पकाएको, मम्मीले मलाई फोन गरेर बोलाउनु भयो। अब मैले यस्तै छोडेर जान्छु। यता ठुलो बाबाको फुपू यता हुनुहुन्छ, हाम्रो बजै यता, हाम्रो माइतो बजै यता हुनुहुन्छ। अब मैले म हस्पिटल जान्छु भनेर बजैलाई यहीँ छोडिदिनु लाग्यो। अब तिनवटा बजैले दिनभरि 2-3 दिनसम्म के गफ गरेर बस्नुहुन्छ, अब गफ गरेर बस्नु है। यता हाम्रो माइतो बजै, मेरो मम्मीको मम्मी, मेरो आफ्नै बजै, बाबाको मम्मी, यता ठुलो मम्मीको ठुलो बाबाको फुपू। कसलाई के रे? बोजूलाई फेरि हामीसँग जान मन लाग्यो, त्यही भएर उहाँ बोजूलाई मम्मीलाई अनुमति ल्याइदियो भन्नुभयो। ल अब म जान्छु है। बिहान के अरे ठुलो मम्मीको घरबाट मम्मी यता मम्मीकोमा आएको, यता आएर अनि मामासँग हस्पिटल जानु भनेको, मामाको नर्मलै भयो अरे, त्यही भएर मामाकोमा नजाने, मामाहरूलाई आजै हस्पिटलबाट घर फर्काइदिन्छ होला जस्तै लागेर मामाले नआऊ भन्नुभयो। त्यही भएर म आज हस्पिटल गइनँ, आएर लुगा धोएँ। अनि
फेरि गाह्रो भयो भने भोलि जानुपर्छ जस्तो पऱ्यो।
गाह्रो भयो भने फेरि भोलि जानुपर्छ। के हुन्छ कुरा गर्दैछौँ हामीले मामालाई, एक्लै जानु भएको रहेछ, एक्लै जानु भयो भन्ने कुरा थाहा पाएको भए त अघि नै हिँड्नुहुन्थ्यो के अरे, के हो के हो गेजाङ गुजुङ भयो कुरा होइन र मम्मी? नत्र एक्लै गएको भन्ने थाहा भए त गइन्थ्यो नि होइन र?
दुईजना भने।
मामा एक्लै जानु भएको रहेछ क्या, नत्र त जाने हुन्थ्यो। अनि के हो के हो कुरा चाहिँ घरि आज गएर भोलि अपरेसन घरि के घरि के कुरा भयो, त्यही भएर गइएन। आएर मैले लुगा धोएँ, नुहाउने भनेको त्यस्तै भयो। ओइ आमा, यता फेरि मम्मीले
मैले प्लास्टर गराइदिएँ खालि यता चप्पल त्यसरी पालेको छ।
यो ओढारेको तालेको अरे, हातैले तालेको हो फेरि। हाम्रो मम्मी मेस के अरे मम्मी हजुर मिस्तरी अरे के, खास बनाएको त टोइलेट हो, चिटिक्कै पारेको, पहिला ब्लक भएर बसेको थिएँ नि त, त्यही भएर त्यही उब्रेकोले यो उ गरिदिएको के, भट्केकोहरू तालिदिएको रे। यस्तै भयो। आज हस्पिटल जानु भनेको गइएन। मामा एक्लै जानु भयो भने थाहा पाएको भए त म जसरी पनि जान्थेँ। के हो यो उताले के कुरा गर्ने, उताले के कुरा गर्ने, मामासँग फेरि कन्ट्याक्ट भएन, त्यही भएर म गएन। अब के अरे बोजूलाई मैले पारी ठुलो मम्मीकोमा राखेको, म हस्पिटल जाँदासम्म हजुर यहीँ बस्नु भनेर फेरि बोलाउने हो अब फोन गरेर बजैलाई। तोरी फुल्यो बारीमा बरिलै। अब म र मम्मी खरायोलाई घाँस छर्न गयौँ। तह तोरीको बारी, आलु त राम्रो भएर रहेछ त। बारीको र तोरी बारी र हिमाल खतरा देखिँदैछ। वाउ, हिमाल र तोरी बारी क्या ठ्याक्कै बिचमा घर, माथि हिमाल, तल तोरी बारी। ल भनिदिनु त को कसको रे?
यो छेउतिर तैँले खानी लगाउनु रोपेको 10 किलो।
यति मलाई रोपिदिएको अरे मम्मीले 10 किलो आलु।
अनि त्यो चाहिँ मामाको 40 किलो आलु।
यति 10 किलो आलु मलाई रोपिदियो अरे मम्मीले, त्यहाँदेखि यति मामाको आलु यो बारीको, अनि
अनि यो सानो हो।
सबै यो बारीको।
होइन।
सानो आन्टीको अनि त्यो पर छेउको लाइन ठुलो मम्मीको।
अँ। अँ।
अनि त्यो घेरोदेखि यता यो कुनापट्टि यो छ भने फेरि मेरो। यस्तो एक दिन नि फरक हुँदो रहेछ क्या। फर्स्ट मेरो हो, सेकेन्ड ठुलो मम्मीको हो, थर्ड यो हो, यो हो नि।
अँ। अँ। अनि
यस्तो एक दिन एक दिन फरक हुन्छ। एकदम दिन लाग्छ जौवारीमा जाऊँ न काका तुम आन्द।
अँ।
पाइन्छ कि यसो यसो।
के मामा, मम्मी, आन्टी, ठुलो मम्मी चार भाउनाको आलुबारी हो अरे। मलाई ऊ त्यो सानोमा लगाइदियो अरे मम्मीले। अँ, बाहा त खोज्ने। त्यस्तो कुरा छ। आज सबै काम अधुरो अधुरो भएको क्या। मामासँग जाने भनेको नि गइएन। बोजूलाई यता बोलाउने पारीबाट भनेको बोजूले फोनै नउठाएर बिजोग छ यहाँ। तर मामासँग बिहानै राम्रो कुरा भएकोबाट गइन्थ्यो।
यो ऊ त यो झोला झिरो त दिनमा राख्छ।
कहाँ ढिलमा? ए ढिलमा?
आँसी राख्ने यहाँ दिनमा।
आँसी हिमराज नासी नि। ए ओहो। आज त्यसै हावा हावा काम भयो। मामासँग जाने भनेर नि गइएन। बोजूलाई मामा चाहिँ जान्न पछि यहाँ आउनु भन्ने भनेर फोन गर्ने भनेको फोनै उठाउनु भएन। यो गेट फुल नि कलर कलरको हुने क्या नि मम्मी, कोही सेतो कोही गुलाफी, यो त अँ रातो रहेछ यो। खतरा छ फुल, राम्रो के यो कलर। अहिले त छिटै सर्छ कि अन्त, अनि साह्रै हुन्थ्यो त। यता हो अर्को बारी।
यो नि फुल नि, यो नि फुल त रहेछ, आउनु पऱ्यो।
यो भेन्ताको तरकारी कस्तो मिठो हुन्छ नि। अँ, मलाई त मनपर्छ क्या। गाउँतिरको जस्तै सानो टमाटर रहेछ। यो टमाटरले
यो गहुँ, यो भित्र जौ।
त्यही परको हो गर्ने नि गर्ने नि गहुँ जौ।
तल के म छतिर त पानी आएर कुहिएर नि।
ए यो तिनवटा सुर्का हो, तर ओस रहेछ नि। भर नभएको जिन्दगीको रहर भने कति हो कति भने जस्तो भएको त। अनि के गर्नु, ठुलो मम्मीले काम गर्ने उ त्यो परको स्कुलमा नि मम्मी। हो, लास्टै बिजी हुनुहुन्छ अरे। अँ, मैले पनि भेट्नै पाएन। खोलालाई त्यो फापर उक्काएर लगिदिनु अन्त कति खान्डो नि।
म त पागल म पनि हो।
पागलै हो। खरायोलाई घाँस काटेर साग टिपेर अब म र मम्मी घर गयौँ। मम्मी यहाँ पछाडि हुनुहुन्छ, तर दाँत झरे मम्मीको दाँत देखाउनु, मम्मीको दाँत झरे त्यही भएर दाँत देखाउनु न मजाक नगर्ने हो, फेरि मेरो पनि झर्न सक्छ, मेरो पनि लास्टै कमजोर छ। अब घर जाने हो, जाडो लागिसक्यो। साग टिपेर खखरालाई घाँस काटे हम। तर अँ मलाई थाहा छैन है। तर।
म र मम्मी भर्खरै खरायोलाई घाँस काटेर अनि आएको। मम्मीको खरायो यहाँ छ। ए आमा, यहाँ छ, यता छ, अझ यता नि छ। अब घाँस हालिदिन्छु म। ए आमा, ल ल ल ल ल ल ल। खाऊ, रमाई रमाई खाऊ। धेरै नै छ हौ खरायो एउटा मम्मीको। अब यता नि हालिदिनु पऱ्यो नि तल नि। डाँडा। ए आमा, कति साह्रो हो यो त, आन्न त ओए। ओए आमा, कता हो यो खुल्ने? आमै, आन्न त हो यो त। कहाँबाट हो यो हालिदिने घाँस? उयो आन्न त। मम्मीलाई कराउनै पर्ने भयो। मम्मी र बाबा त्यहाँ आफ्नो मान्छे बिरामी भएर अनि हेर्न जानुभयो, बिरामी भेट्न जानुभयो। अहिले मैले खाना पकाउनु लाग्यो। अनि भात बाबाले पकाइसक्नु भएको थियो, अहिले मैले तरकारी बनाउन लाग्यो। अनि आजको दिन यसरी नै बित्यो साथीहरू। आजको दिन अब त्यस्तै भयो। के गर्छु भनेर हिँड्यो, के गर्नु परेछ, के अब के गर्छु भने अर्कै गर्नु परेछ, केही भएन। आज बिरामी भेट्न जान्छु भनेको के के भयो। बोजूलाई यता बोलाउँछु भनेको फोनै लागेन बजैलाई, त्यस्तै भयो कि। अब खप्पर जता गयो नि ठक्कर भने जस्तै भयो। अब के गर्छु भने खोइ अर्कै गर्नु परेछ, अब यो गर्छु भने अर्कै गर्नु परेछ कि। अनि मेरो चाहिँ यो युट्युब अहिले भर्खरै खुलाएको हो, त्यही भएर आइडी नयाँ हो, सब्सक्राइब गरिदिनु होला। बाई।